नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार शहीद सुरेश वाग्लेको 21औं स्मृति सभामा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा पार्टीका नेताहरू अलि बढी आत्मकेन्द्रित र व्यक्तिकेन्द्रित हुँदै गएको भन्दै सबैलाई स्वीकार हुने गरी जनताको सेवामा समर्पित पार्टी बनाउनेतर्फ केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने बताउनुभयो। 1.5 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। सोमबार दिउँसो हिमालयन एयरलाइन्सको जहाजमा दोहाबाट काठमाडौँ आएका होमबहादुर गुरुङलाई विमानस्थल भन्सार कार्यालयले सुनसहित पक्राउ गरेको हो। आगमन कक्षमा उनको झोला जाँच गर्ने क्रममा सुन फेला परेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। भन्सारले पक्राउ परेका व्यक्ति र सुनबारे अनुसन्धान गरिरहेको छ।
वरिष्ठ आँखारोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई पनि डेंगूको संक्रमण भएको छ। उहाँको अहिले थापाथली स्थित नर्विक अस्पतालमा उपचार भइरहेको छ। उहाँसँगै उहाँकी एकजना छोरी र भान्जीलाई समेत डेंगूको संक्रमण देखिएको छ। उनीहरू सबैको नर्विक अस्पतालमा उपचार भइरहेको छ। पहिले ज्वरो आयो भनेर जाँच गर्ने क्रममा डेंगू पोजिटिभ देखिएको हो। त्यसपछि उहाँलाई अस्पताल भर्ना गरिएको हो।
चितवनको भरतपुर अस्पतालमा आइतबार हालसम्मकै बढी बिरामीको बहिरङ्ग सेवाबाट टिकट काटेका छन्। आइतबार 1922 बिरामी अस्पताल आएकामा 90 भन्दा बढी मेडिकल विभागका रहेका थिए। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार मेडिकल विभागका लागि टिकट काटे मध्ये अधिकांश ज्वरोका बिरामी थिए। तीमध्ये धेरैलाई डेंगू र केहीलाई इन्फ्लुएन्जा भएको पौडेलले जानकारी दिनुभयो। अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर प्रकाश खतिवड़ाका अनुसार विभागमा 5 जना मात्र विशेषज्ञ चिकित्सक रहेका छन्। नयाँ 900 र पुराना 300 भन्दा बढी बिरामी अस्पताल आएपछि चिकित्सकले सबै बिरामी हेर्न नसकेको उहाँले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेज निर्धारित समयमै निर्माण सम्पन्न हुने भएको छ। गोदावरी नगरपालिका 5 गेटामा निर्माणाधीन कलेजको काम हालसम्म 80% सम्पन्न भएको छ। भौतिक पूर्वाधार निर्माणको काम भइरहेको गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक भीमबहादुर साउदले जानकारी दिनुभयो। आर्थिक वर्ष 2073-74 देखि 7 प्याकेजमा कलेज निर्माणको काम सुरु भएको हो। 600 शैय्या रहने कलेज निर्माणको काम कुमार श्रेष्ठ निर्माण सेवाले गरिरहेको छ। कलेजमा एक वर्षपछि चिकित्सा शिक्षाको पढाइ सुरु हुनेछ।
नेपाल आयुर्वेद मेडिकल काउन्सिलले पहिलो पटक लिएको आयुर्वेद चिकित्सकको लाइसेन्स परीक्षामा 100% उत्तीर्ण भएका छन्। पहिलो परीक्षामा सहभागी भएका 68 जना विद्यार्थी सबै उत्तीर्ण भएका हुन्। काउन्सिलले भदौ 14 गते दर्ता लाइसेन्सको परीक्षा लिएको थियो। त्यसको 8 दिनपछि काउन्सिलले आज नतिजा प्रकाशन गरेको हो। नेपाल आयुर्वेद काउन्सिलका रजिस्ट्रार डाक्टर नारायण श्रेष्ठले अन्य काउन्सिलहरूले पनि परीक्षा लिएर दर्ता प्रमाणपत्र दिने क्रम सुरु गरिसकेकाले आयुर्वेद चिकित्सकलाई समयानुकूल बनाउन परीक्षा लिन सुरु गरेको बताउनुभयो। उनले अब हरेक 6-6 महिनामा लाइसेन्स परीक्षा सुचारू गर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रतिबन्धको अवज्ञा गर्दै तेल सिरिया पुर्याउने प्रयास गरिरहेको एउटा ट्याङ्करले आफ्नो काग्रो बिक्री गरेको इरानले जनाएको छ। एड्रियान डारिया 1 नामक जहाज शुक्रबार सिरियाली तटीय क्षेत्रबाट गएको देखिएको थियो, तर इरानी विदेश मन्त्रालयका प्रवक्ताले भूमध्य सागरको तटमा पुगेपछि काग्रो पठाइएको बताएका छन्। उक्त जहाज अमेरिका इरान कूटनीतिक तनावको केन्द्रमा रहिआएको छ। गत जुलाईमा ब्रिटिस जल सैनिकले जिब्राल्टारमा उक्त जहाजलाई नियन्त्रणमा लिएका थिए र इरानले सिरिया नपठाउने आश्वस्त नपारेसम्म अगस्त 15 सम्म त्यसलाई नियन्त्रण मुक्त गरिएको थिएन। पछिल्लो कदमबारे प्रतिक्रिया व्यक्त गर्दै अमेरिकाले तेल खरिद गर्ने जो कोहीमाथि पनि प्रतिबन्ध लगाउने बताएको छ। उत्तर बुर्किना फासोमा भएका दुईवटा आतंककारी आक्रमणमा परी 29 जना भन्दा बढीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दुवै आक्रमण उत्तर प्रान्तमा सनमाटेन्गामा भएको थियो। पहिलो आतंककारी आक्रमण सर्वसाधारण चढेको एक यात्रुवाहक बसमा भएको थियो। त्यस आक्रमणमा परी 15 जनाको मृत्यु हुनुका साथै अन्य 6 जना घाइते भएका थिए। सोही समयमा खाद्यान्न बोकेको एक साइकल यात्रीलाई लक्षित गरी गरिएको अर्को आतंककारी आक्रमणमा परी 14 जनाको मृत्यु हुनुको साथै अन्य 6 घाइते भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले जनकपुर स्थित जानकी वृद्ध आश्रममा वृद्धहरूको स्वास्थ्य चेक जाँच गर्नुभएको छ। स्वास्थ्य जाँच गरेपछि धेरै वृद्धहरूमा दमको समस्या भएको उहाँले बताउनुभयो। उनीहरूको निशुल्क स्वास्थ्य उपचार र औषधिको व्यवस्थामा पहल, स्वास्थ्य रहन खानपिन, उठबस तथा अपनाउनु पर्ने संयमताको विषयमा पनि उहाँले बताउनुभयो। ब्युटिसियन एसोसिएसन धनुषाले आश्रममा आयोजना गरेको निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण कार्यक्रममा राज्यमन्त्री यादवले वृद्धहरूको स्वास्थ्य परीक्षण गर्नुभएको हो।